दर्शकबिन हामीले आज बिदाको दिन सरकारी सवारी साधनहरू रोकिरहेका छौँ होइन। दर्शकबिन हेर्नु, सरकारी सवारी साधन चितवनमा भागिरहेको छ। ट्राफिकले रोक्नुहोस् भन्दाखेरि रोकिरहेको अवस्था छैन। हेर्नुहोस्, ट्राफिक सरले रोक्नुहोस् भन्दाखेरि हाम्रो क्यामेरा देखेर तर्सेर भागिरहेको अवस्था छ चितवनमा। गाडीमा त पुरै फ्यामिली बस्नु भएको छ जस्तो छ।
होइन, यो गरेर आएको, घरमा आएको। हुन्छ, गर्नुपर्छ, एकदम गर्नुपर्छ, यो एकदम दुरुपयोग भएको छ, हो, कडाइपूर्वक गर्नुपर्छ, सबै गाडीलाई कडाइपूर्वक गर्नुपर्छ, राम्रो गर्नुपर्छ।
पहिलोचोटि ए कतिको दुरुपयोग हुन्छ हजुरलाई थाहा होला है। हो, हस् धन्यवाद, हस् रोकिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। हामी बिना पास त्यसरी हिँड्दैनौँ नि है।
दर्शकबिन नमस्कार, म दिपेश कुमार, क्यामेरामा धर्मेन्द्र विक, डाँफे खबरबाट। अहिले हामी चितवन जिल्लाको मुटु 24 कोटीमा आएका छौँ र पहिलोपटक यहाँ पनि आज शनिबारको दिन बिदाको दिन सरकारी सवारी साधन कतिको दुरुपयोग भइरहेछ, पास छ कि छैन, सरकारी सवारी साधनमा कतिको मोज मस्ती गरिरहेका छ होइन, सम्बन्धित व्यक्तिहरू जसलाई दिएको छ, हामी हेर्न आएका छौँ। र अघि एउटा सुरुमै भागेको तपाईँले देख्नुभयो है, अर्को अब यहाँ पास रहेछ होइन, हामीले रोकेर अब उहाँ चाहिँ अब फ्यामिलीहरू बोक्नु भएको थियो होइन। तपाईँले यो भिडियो देखिरहनु भएको छ। हामी एउटा पनि सरकारी सवारी साधन, जनताको करबाट किनेको सरकारी सवारी साधनमा कसैलाई मोज गर्न दिँदैनौँ। हामी पनि बिना वर्दीको एउटा प्रहरी छौँ दर्शकबिन, हाम्रो पनि कर्तव्य छ। हामी अब के अर्को के काम गर्ने त, कहाँ गयो गयो भाग्यो। दर्शकबिन हेर्नु, सरकारी सवारी साधन चितवनमा भागिरहेको छ। ट्राफिकले रोक्नुहोस् भन्दाखेरि रोकिरहेको अवस्था छैन। हेर्नुहोस्, चितवनमा पनि दादागिरी कतिको चलिरहेको छ है। ट्राफिकले समेत रोक्नुहोस् भन्दाखेरि कति हाम्रो क्यामेरा देखेपछि कतिको भागिरहेछ। हेर्नुहोस् सर, भाग्यो है सर, हजुरले रोक्दाखेरि भाग्यो है।
भाग्यो।
हेर्नुहोस्, ट्राफिक सरले रोक्नुहोस् भन्दाखेरि हाम्रो क्यामेरा देखेर तर्सेर भागिरहेको अवस्था छ चितवनमा। दर्शकबिन हामी चितवनको 24 कोटी चोकमा आएका छौँ। पहिलोचोटि हामी यहाँको सरकारी सवारी साधनहरू कतिको दुरुपयोग भइरहेछ भनेर चेकिङ गर्न आएका छौँ। हेर्दै गर्नुहोस्, अरू पनि देखाउँछौँ हामीले। दर्शकबिन हामीले आज बिदाको दिन सरकारी सवारी साधनहरू रोकिरहेका छौँ होइन।
चितवन
कुन अफिसको होला सर?
सिँचाइ विभाग।
सिँचाइ विभाग, कहाँ? काठमाडौँको?
साई चौक काठमाडौँ।
ए पासहरू छ।
छैन।
1 गतेदेखि 10 एक महिनासम्मको लागि हो। कति नम्बर हो? गाडी नम्बर छैन? ए 93 93। ए हस् हस्, धन्यवाद है सर। हस् ल ल, हुन्छ हुन्छ, हस् धन्यवाद सर। हामी सरकारी गाडी कतिको दुरुपयोग भइरहेछ है। हस् हस् ल। दर्शक पनि हामी चितवनको 24 वटी चोकमा छौँ र सरकारी सवारी साधनहरू कतिको गोडिरहेछ हामी चेकिङ गर्छौँ।
सर, कुन अफिस गाडी हो?
एकैछिन है सर, थोरै कुरा गरौँ न है।
हजुर, यो प्रदेश सुशासन केन्द्र।
कुन अफिसको होला यो? हजुरहरूको पासहरू चाहिन्छ कि नै?
पास चाहिन्छ छ।
छ, हेरौँ न। गाडीमा त पुरै फ्यामिली बस्नु भएको छ जस्तो छ।
होइन, यो गरेर आएको, घरमा आएको।
घरमा आउनुभयो? 0 1 7
हो
81 9। समय सक्यो त सर, समय हेर्नु त, यो पुससम्मको छ, अर्को हेर्नु त एक महिनासम्म हुन्छ।
हजुर, होइन, एक एक महिना
दर्शकबिन हामीले 10:30सम्म एक महिनासम्मको हजुरहरूले लिएर हिँड्नुहुन्छ। तर अलि फ्यामिलीहरू देखे जस्तो लाग्यो मलाई।
फ्यामिली होइन, स्टाफहरू पनि हो।
हामीले त्यहीँ आज सर चितवनमा पनि एकचोटि अब पहिलोचोटि ए कतिको दुरुपयोग हुन्छ हजुरलाई थाहा होला है।
हुन्छ, गर्नुपर्छ, एकदम गर्नुपर्छ, यो एकदम दुरुपयोग भएको छ, एकदम गर्नुपर्छ, हो, कडाइपूर्वक गर्नुपर्छ, सबै गाडीलाई कडाइपूर्वक गर्नुपर्छ, राम्रो गर्नुपर्छ।
हो, हस् धन्यवाद, हस् रोकिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। हामी बिना पास त्यसरी हिँड्दैनौँ नि है।
हस् हस् धन्यवाद।
हस्।
दर्शकबिन उहाँसँग पास छ होइन प्रदेश सुशासन, तर हामीले फ्यामिली बोकेको देख्यौँ क्या, परिवार बोकेको देख्यौँ। जे होस् पास राख्नु भएको छ एक महिनाको, पुस महिनाको पनि पास थियो होइन, अनि यो माघ महिनाको पनि पुरै पास बोक्नु भएको रहेछ। एक महिनाको एउटा पासै लिएर एउटा पेपरमा हिँड्नु हुँदो रहेछ। दर्शकबिन हामीले गरेको काम कस्तो लाग्छ तपाईँले जस्ताको त्यस्तै शब्द शब्दमा कमेन्ट गर्न नबिर्स्नु होला। हामीले जनताको पक्षमा गर्छौँ, जनताको करबाट किनिएको सवारी साधन हामी एउटा पनि दुरुपयोग हुन दिँदैनौँ।
हामीले सरकारी सवारी साधनमा मोज गर्न दिँदैनौँ कसैलाई पनि, कसैलाई छुट छैन। नियम कानुन सबैले मान्नुपर्छ दर्शकवृन्द।